यो कुरा सुनौँ त साथी हो, अनि त्यसपछि फेरि कुरा गरौँ है त।
कि त प्रधानमन्त्री आउनुपर्छ कि त मलाई निकाल्नुपर्छ भन्ने।
हो, त्यो संसदमा दुईजना बदमास छौँ, एउटा बालेन शाह, अर्को हर्क साम्पाङ, होइन? बालेन शाहलाई कारवाही गर्नु सकेन भने हर्क साम्पाङलाई गर्नु भनेको दुइटै गर्नु सक्नु भएन।
तपाईँलाई पनि गर्न तपाईँदेखि पनि डराउनु।
दुईजना मान्छे बदमास छ।
सुन्नुभयो होइन? त्यो संसदमा जम्मा दुईजना मान्छे चाहिँ खराब छ अरे, एउटा बालेन शाह, एउटा हर्क साम्पाङ रे। बालेन शाह खराब त छँदै छैन, एकजना मात्रै हो खराब, त्यो को हो आफै पत्ता लगाउनु होला है त। किनभने बालेन शाहले 100 दिने रोडम्याप पहिले तयार गर्नुभएको होइन, 100 दिनमा मैले यो गर्नुपर्छ भनेर रोडम्याप पहिल्यै तयार गर्नुभएको। बालेन शाहसँग 3-4वटा मन्त्रालय छ होइन। अब गृह मन्त्रालय पनि उहीँसँग छ, रक्षा मन्त्रालय पनि उहीँसँग छ, अस्ति भौतिक के हो विज्ञान के प्रविधि के मन्त्रालय पनि उहीँसँग छ, अनि प्रधानमन्त्री पनि उहीँ हुनुहुन्छ। भनेपछि बालेन शाहलाई कामको प्रेसर छ होइन। अरू जो कामको प्रेसर छैन उनीहरूले चाहिँ बालेनलाई संसदमा आउनुपर्छ, संसदमा आएर कुर्लिनुपर्छ, पहिलाको जस्तै गभर्मेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ छ होइन। त्यो संसदमा एकजना मात्रै खराब छ, त्यो को हो हजुर आफै थाहा पाउनु भएको छ र थाहा पनि छ होइन। विपक्षीको काम भनेको विरोध मात्रै गर्ने होइन के, विरोध मात्रै गर्ने हो विपक्षीको काम? हँ? सही कुरालाई सही भन्न सक्नु पर्यो र यदि गलत कुरा गलत हुँदै गइरहेको छ भने गलत भन्न सक्नु पर्यो के। विपक्षी हो भन्दैमा सबै विरोधै मात्रै, ए बा कस्ता कस्ता दिमाग हालिदिएको हुन्छ हो भगवान्ले पनि। भगवान् यिनीहरूलाई सुबुद्धि देऊ परमेश्वर भगवान्। संसद अवरुद्ध गरे, अवरुद्ध गरेर के गर्छ तिमीहरूले? हँ? के गर्छ? 182 जनाको सिट छ, 82 जना सांसद त एउटै पार्टीको छ। अनि तिमीहरूले अब अस्ति कराउँदा कराउँदै मुर्दाबाद र जिन्दाबाद, जिन्दाबाद त होइन मुर्दाबाद मुर्दाबाद भन्दा भन्दै के अरे अध्यादेशहरू पारित भएको होइन, पास भएको होइन संसदबाट, बिर्सियो? हँ? तिमीहरू कराएर केही लाग्दैन के, केही लाग्दैन, केही त लाग्दैन। अनि किन कराउने? केही नलाग्ने भएपछि किन कराउने हो कि भन्नु न। ल है, अब जे भए पनि यतिन्जेलसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद र मेरो भिडियोलाई लाइक, कमेन्ट अनि फलो के के गर्नुपर्छ गरिदिनु है त।